लाउँदैछ, छोरी चाहिँ उता कपाल कोर्नु हुँदैछ। हामी यसरी नै व्यस्त छौँ आजको दिनमा। अब यिनीहरूले समरको सुरु गर्न आँटेको छ साथीहरू फुल्नलाई।
छोरी जुत्ता खोल्नु ग्लास नलाउने
यसले चाहिँ मिस यो दिउँसो कोर्नु चाहिँ पानी माथिल्लो पटहरूलाई हालिदेऊ त,
अलिकति उब्रियो। तपाईँको पेन।
भित्र राखिदेऊ न, सुक्यो होला अब त। हिजोको धेर भएपछि यस्तै हो, यसलाई छर्केर राखिदिनु पऱ्यो। ल, एउटा रातो चाहियो मलाई। इन्फेसिया र पिटुनिया एकै ठाउँ छ, रातो र पिङ्क, त्यस पछाडि सेतो मात्रै रहेछ मेरोमा पिटुनिया। अनि यसलाई चाहिँ माथि राखिदियो। यस, रेडी भयो। अब यहाँ अर्को छ फेरि, यस्तो झर्छ क्या यसो। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय साथीहरू सम्पूर्णलाई सेवा र अर्पण गर्न चाहन्छु। बिहानीको यो सुनौलो घाम, एकैछिनको चोर घाम भन्नुपर्छ बिहानीको चाहिँ। एकैछिन घाम लाग्छ, एकैछिनमा हुस्सी आउँछ। अहिले चाहिँ मजाले मनग्गे घाम लागेको छ। चारैतिरको आकाशलाई हेर्दाखेरि पनि निलो जस्तो देखिन्छ होइन। अब यो चाहिँ एकदम दसैँको जस्तो माहौल बनेको छ आज चाहिँ, सबैतिर निलो छ। तर अब यो एकैछिनको मात्रै घाम हो, यो एकदमै यसलाई चाहिँ अब यो घामलाई चाहिँ पूर्ण रूपले विश्वास गरिहाल्नु हुँदैन। घाम थोरै बेर लागेको छ। यही घामको किरण सँगसँगै हामी पनि छत्तासुल्ल पोखिएका छौँ तपाईँहरूको स्क्रिनको पर्खालहरूमा। अनि आएका छौँ लिएर एउटा नयाँ कन्टेन्ट, र यो नयाँ कन्टेन्ट अब यस्तै हो, हामी त सधैँ पनि घर वरिपरिको परिदृश्यहरू देखाउने गर्छौँ। आज पनि त्यही कुराहरू देखाउनेछौँ, त्यही सम्बन्धीको भिडियो रहनेछ। कृपया भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सायद मलाई लाग्छ हजुरहरू आराम कुशल हुनुहुन्छ, सन्चो सुबिस्तै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र चुस्त हुनुहुन्छ। त्यही सँगसँगै हाम्रो भिडियो पनि तपाईँहरूको स्क्रिनसटमा आइसकेको छ। पारिवारिक माहौलमा बनेको हाम्रो भिडियो नहिचकिचाइ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। अनि यो घाम सँगसँगै हामी पनि एकछिन खेल्छौँ, त्यही सम्बन्धीको भिडियो रहनेछ। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। कस्तो मजाले घाम लागेको छ भने नि आज त यति मजाले। यसको पत्ता लुछिएछ नि त हौ, पत्ता लुछिएछ। सुनहारी फुलेको देख्दै हुनुहुन्छ होला, घाममा टल्किएर सायद देखिँदैन पनि होला राम्रो। यो एउटा रुखभरि डम्मै छ कि सुनहारी कति छ मजाले फुल्यो। म यो इन्फेसियाहरूलाई निकालेर अलिकति यहाँ सोरसार गर्छु ल। पुरा पत्ताहरू झरेछ कि त्यही भएर उतै राखिदेऊ न कुच्चो। त्यस पछाडि उयो जेरेनियमहरूलाई पानी पनि हाल्नु छ।
मैले मुन्टा कहाँ राख्छु?
के चाहिँ उहीँ मुनि। अब म यो फुलहरू अलिकति यसको पत्ताहरू फुलहरू झरेर भुइँभरि भएछ क्या, म यसलाई अलिकति स्याहार्छु। त्यस पछाडि पानी लगाउँछु अनि मात्रै यता के अरे यो हाम्रो एजिलियालाई पनि पानी हाल्नु छ आज चाहिँ। त्यहाँ कति झरेछ पत्ताहरू पनि, यो यस्तोहरू चाहिँ सोर्दै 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 झार्नुपर्छ, मैला भएछ के भएर।
पानी एकछिन लगाउनु ल।
एकैछिन अहिले युज गर्दै गरेर म यहाँनिर सबै सोर्छु। अनि मैले यहाँनिर यो मनी प्लान्टको लागि चाहिँ एउटा त्यसको सपोर्टको एउटा स्टिक बनाउँ भन्दै थिएँ, बिर्सिहाल्दो रहेछु कि आज चाहिँ बनाउनु छ कि, किनभने यो चाहिँ लहरिएर माथिसम्म जाने हो नि त। मैले भुइँ ओह्रालो झारेको झारेको गरेर यो बिचरा पुरा मसँग रिसाएको छ कि यो फुल। अस्ति मैले कटिङ गरेर राखेको त्यो जुन थियो नि मदर बुसहरू, कस्तो मजाले आएको छ नि साथीहरू, मर्छ जस्तो थियो होइन। हेर्नुहोस् त यहीँ यो चाहिँ मदर बुसहरू, यसको कटिङ यहाँ तल छँदैछ। यो मदर बुसलाई पनि यसरी काटेर राख्यो भने चाहिँ यो पछि यस्तो खतरनाक भएर फुल्छ नि, दसैँ छेकमा चाहिँ डेन्जर भएर फुल्छ क्या यो। ए साँच्चै मैले धीरेन सरलाई फुल उखालिदिनु थियो मैले अनि
अहिले आउनुभयो भने दिन्छु नि त।
है यहाँतिर यतातिर पनि पलाएको छ नि त त्यो फुल, त्यही भएर उहाँले चाहिँ स्वास्थ्य चौकीमा लगेर रोप्नुहुने अरे। त्यो भएको कारणले गर्दा यतातिरको फुल मैले उखालेर दिन्छु भनेको थिएँ। यहाँ पुरा छ, जति हुन्छ पुग्छ, किन मैले छरेकै फुल चाहिँ अहिले उम्रिसकेको छैन। यो बुसको चाहिँ हाम्रो यो के पो अरे, यो यसलाई पिटुनिया भन्छ होइन हौ। पिटुनियालाई नस्यारेको कति भएछ हेर हौ, यसको पानी धेर भयो यसमा होइन, माटो धेर भयो, त्यो भएर यो नसप्रेको क्या, यस्तो भएको। त्यो भएर यो फुलहरू चाहिँ पुरानो पत्ताहरू।
होइन र त यो पिटुनिया बाहिर पनि हुन्छ होला नि।
पिटुनिया हुँदैन, पानीले धेर कुट्यो भने हुँदैन पिटुनियालाई। यो पटमै रोप्ने फुल।
होइन, हिउँदोमा
हिउँदोमा चाहिँ हुनसक्छ, तर बाहिर त स्याहार हुँदैन हौ राम्रो। मैले यसको सिडहरू राखिसकेको छु साथीहरू, सिड चाहिँ राखेको छु, तर हजुरहरूले मलाई बताइदिनु होला पिटुनियाको सिड कहिले राख्छ कहिले छर्छ, मलाई त्यो टाइम थाहा छैन, त्यसैले बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अझ पनि यहाँ सिडहरू हुर्किँदैछ क्या, यसको सिडहरू चाहिँ हुर्किँदैछ। अब यसरी यो ओल्ड लिफहरू चाहिँ वास्तवमा सबै निकालिराख्नु पर्ने हो, अनि यसलाई सपोर्ट दिएर चाहिँ यसरी ठाडो फुलाउनु पर्ने। मेरो चाहिँ ओह्रालो गएर क्या यो खत्तम। अब माथिल्लो गरामा अलिकति घाँस पनि काट्नु छ होइन, यो भाँचिएर पिटुनिया र त यसलाई त उकालो फुलाउनु पर्ने हो नि हामीले है।
तर यो लडिहाल्छ हौ जहीँ पनि के गर्नु।
सानोमा यसलाई बुस बनाउनु पर्छ होला हामीले नजानेको है।
होला।
फुलको त हालत बनाइदिएको छ त यार, के हो यस्तो यो। फेरि यो के पो हाम्रो हौ, यो रुप्पीले नि मैला लेको लेको फुलमाथि छरिदिन्छ।
फेरि बच्चा।
बच्चा काटेको छ, कति छिटो छिटो बच्चा काट्दो रहेछ हौ
अब यो उडाएर चाहिँ आउँदैन होला यो
माथिबाट। अस्ति एकचोटि हुर्काएको, फेरि हो रुप्पीले त साथीहरू दुई दुईचोटि बच्चा काट्दो रहेछ है। दुईचोटि हो कि तिनचोटि हो कि कति हो, दुईचोटि चाहिँ भइसकिसक्यो। यस्तो छ अनि हालत फुलको। फुललाई नस्यारी त नि, फुललाई चाहिँ स्याहारिएन भने चाहिँ गयो क्या यसको चाहिँ। यस्तो छ, यस्तोहरू निकालिदिनु पर्छ, झारहरू उखालिदिनु पर्छ। इन्फेसिया हो यो चाहिँ, इन्फेसिया, तर यो चाहिँ लोकल प्रजातिको इन्फेसिया। अहिले त इन्फेसिया अहिले हाइब्रिड आएको छ अरे त है, दामी दामी इन्फेसियाहरू।
हो र। त्यो पहिलाकै लोकल
यसलाई पुरानो स्टक नै हाम्रो है, कहिलेको होला, तर पनि यो फुलिरहन्छ। वाउ, रुप्पीको आवाज सुन्दै हुनुहुन्छ होला साथीहरू, रुप्पीको आवाज यस्तो दामी रहेछ। मैला हेर्नुहोस् है, यसलाई चाहिँ अब यसरी सोरेर झारिदिनुपर्छ क्या, नत्र भएदेखि चाहिँ किरा फट्याङ्ग्रा आमा यस्तै मैलामा हो भेला हुने भनेको चाहिँ। यस्तै मैलामा है, यस्तै सुकिगएको छ लु, घाममा राखिदिएको छ। नानीको मोजाहरू सुकेछ,
हजुर।
दिपा बिस्कुट सुकाउनु जाँदैछ।
माथि राख्नु क्या कि पल्टाउँछ
हावा त आएको छैन, ती राखिदिउँ न एकछिन, सुल्केर झर्दैन। अलि माथि माथि ठेला त हो यहाँ, अझै ठेला अलिकति। ल भयो, अब चाहिँ झर्दैन।
अरू बेल्छु त्यहाँदेखि।
भेट्छ। त्यसको लुगाहरू केही सुकेको थिएन भने फ्रकहरू सुकाउनुपर्छ यस्तो घाममा त। कति मैला यार,
बिचमा पनि
कति दिन क्या अहिले एकछिनबाट फेरि पानी आउँछ। त्यहाँदेखि क्यामेरा बन्द गऱ्यो बस्यो। इन्फेसिया र पिटुनिया एकै ठाउँ छ, रातो र पिङ्क, त्यस पछाडि सेतो मात्रै रहेछ। पिटुनिया पनि सेतै धेरै रहेछ। ए पिटुनिया रे के अरे यो इन्फेसिया। यसलाई अगाडि पछाडि यता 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 कता फर्केको यो फुल? यस्तो फर्केको रहेछ क्या हौ, यस्तो फर्केको रहेछ फुल चाहिँ। इन्फेसियाले मार्केट लिएको छ अहिले, इन्फेसियाले आउँदैन क्या हौ, बाक्लो पो थियो क्या हौ यो त। फुल धेरै भएपछि यस्तै हो, यसलाई छड्के राखिदिनु पऱ्यो। ल एउटा रातो चाहियो मलाई, रातो र चन्द्र सूर्य जङ्गे सानो यो फुलको चाहिँ यस्तो पुरा पत्ता सुकेको पत्ता झारिदिइरहनुपर्छ क्या साथीहरू, यसरी पुरा झर्छ भुइँमा। अनि यो चाहिँ त्यो पत्ता कुहिएर त्यहीँ बस्यो भने रिङकिराहरू लाग्ने, रिङकिरा हुन्छ नि डाक्ला खाने, त्यस्तोहरू पनि लाग्छ। अनि फेरि भएन भुइँमा झरेर पुरा फोहोर गरिदिइरहन्छ क्या। त्यही भएर म चाहिँ यसलाई चाहिँ यसरी यसको पत्ता चाहिँ टकटकाइदिइरहन्छु क्या, पुरा झर्छ यसो गर्दा, भुइँभरि झर्छ क्या। बिस्तारै गर्नुपर्छ, डाक्ला फेरि भाँचिहाल्छ यसको। फुललाई त नानीलाई जस्तो स्याहार्नुपर्छ है साथीहरू। फुल खेती रहर चाहिँ गर्नु हो, तर टाइम दिनु चाहिँ बहुत गाह्रो। अब यसले कता कता यो फुल चाहिँ खोज्दैछ, तर किरा लाग्दो रहेछ यसलाई। मैले अस्ति किराको दबाई हालेको फेरि लाग्दो रहेछ क्या। बर्खामा चाहिँ यस्तै हो यो। यसको फेदमा चाहिँ पत्ताहरू जमिनु दिनु हुँदैन क्या, किनभनेदेखि किरा बस्ने नै त यस्तैमा हो। त्यही भएर यसलाई चाहिँ यस्तो पत्ताहरू चाहिँ म झिकिदिइरहन्छु। यो ओल्ड लिफहरू जति पनि हुन्छ त्यसलाई चाहिँ निकालिदिइरहनुपर्छ क्या। फेद चाहिँ एकदम सफा हुनुपर्छ यसको, नत्र भए चाहिँ किराले सक्छ यसलाई। पुरै स्याहारिरहनुपर्छ है साथीहरू यो। यस्तो चाहिँ अब यसको सफा भयो भने फेद सफा भयो। यहाँ देखाउँछु, आइए यत्तिको क्लिन हुनु पऱ्यो फेद चाहिँ। यहाँ जस्तो छ नि, अब यसको फेदहरू चाहिँ मजाले क्लिन गरिदिनु पऱ्यो क्या यसरी। यो किराले यसको फुल खाँदो रहेछ यी, यसको ओल्ड लिफहरू निकालिदिइरहनुपर्छ यसरी। यतापट्टि पनि छ पुरा। यसो गरियो भनेदेखि चाहिँ फुल हेल्दी रहिरहन्छ क्या। यस्तो फोहोर बसेको हुन्छ नि यो, मैले परबाट सोर्दै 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 लिएको यसरी। यो यस्तो पुरानो पत्ताहरू केही छैन नि, एकदम हरियो मात्रै छ। अनि यसको फेद पनि एकदम क्लिन छ क्या। यसरी चाहिँ यसलाई फेद पनि क्लिन राख्नुपर्छ यसरी। त्यसो गर्दाखेरि चाहिँ किराहरूले यतातिर घर बनाउनु, डेरा जमाउने मौकै पाउँदैन क्या। मैले पुरा सबै यहाँ सफा गरिसकेको छु, सफा भएको छ। यसको फेदहरू हेर्नुहोस् न, क्लिन भएको छ। क्लिन राखिदिनुपर्छ यसको फेद चाहिँ। इन्जिलियर पछि फुल्दाखेरि एकदम हेल्दी भएर बस्छ नि त। नयाँ नयाँ सुटहरू, अब यो चाहिँ कटिङ राख्नको लागि रेडी भएको सुटहरू अस्ति मैले एक चरण राखेको छु होइन। यस्तो छ, हेल्दी भएर आएको छ क्या यो फुलहरू। नानीले भित्र सरसफाइ गर्दैछ, म बाहिर। खै क्या त कता सकेको? ए ला हौ, त्यो त हातले टिप नानी बिस्तारै ल, यसरी औँलाले चेप्दै उडिजान्छ छोरी। टिप त ल। नानीले बेडरुमहरू सफा गरिसकेछ। यतापट्टि तिम्रो यो एक्सर्साइज गर्ने म्याट चाहिँ उठाउनु ल, रोल गरेर ऊ पर राख्नु। म चाहिँ यता छु, हामी बिजी छौँ दिपाको र किचनमा, तिनजना छौँ, तिनैतिर छौँ। म चाहिँ यहाँ आइपुगेको छु फुल स्याहार्दै स्याहार्दै। हजुरहरूलाई म अझै पनि देखाउँछु है कसरी फुल स्याहार्नु भनेर। यहाँनिर मैले यो अहिले यसलाई चाहिँ बनाइसकेको हो है, यसको चाहिँ मैले सबै झारिसकेको, जस्तै यो अझै पनि देखाउँछु नि है तपाईँहरूलाई।
यसको चाहिँ यो फेद चाहिँ यत्तिको हुनुपर्छ। यो कति हेल्दी प्लान्ट छ नि यो, कतै केही पनि छैन, यसलाई रोग पनि लागेको छैन। वास्तवमा यो एजेलियालाई चाहिँ एक खालको जुम्रा पर्छ क्या, सेतो खालको, अनि त्यसले चाहिँ सर्वस्व गरिदिन्छ, त्यसलाई हटाउनु पनि सकिँदैन, हत्तपत्त त्यसको औषधि पनि हुँदैन क्या, त्यो भएर एकदम गाह्रो पर्छ। मेरो यता चाहिँ घामले गर्दा के अरे घरले गर्दा सेडमा परिरहेको थियो र नदेखेको, एकदम मजाले घमाइलो छ, घाम लागिरहेको छ। म त्यहाँ फुल स्याहारिरहेको छु, अझै म हजुरलाई देखाउँछु यो फुल चाहिँ स्याहार्ने तरिकाहरू चाहिँ होइन। यो मैले यो पिन्चिङ गरिसकेको यो सबै फुलहरू अस्ति मैले कटिङ पनि राखेको छु। यहाँ एउटाले यो समरमा पनि फुल्छ नि त्यसले, तर कोपिलाहरू दिँदैछ अहिले फेरि। अब एकचोटि समर सिजनमा फुल्छ, अनि पछि सबभन्दा हेभी भनेको चाहिँ पछि यसले फागुन चैतमा हेभी फुल्छ क्या, त्यति बेला चाहिँ कार्तिकमा पनि फुल्छ, असोज कार्तिक यो धेरै महिना फुलिरहन्छ यो फुल। अब अहिले चाहिँ फुलेको छैन भनेर यसलाई हेला गर्नु भएन। अब हामी नेपालीहरू चाहिँ अथवा हामी प्राय मान्छेहरू चाहिँ फुल्दाखेरि स्याहार्ने होइन, अनि आमा कति राम्रो रहेछ भन्ने माग्ने, अनि फुल्न छोडेपछि त्यसलाई फालिदिने, त्यस्तो गर्नु हुँदैन। यति बेला हो यसलाई स्याहार्ने चाहिँ, यति बेला हेल्दी भएको छैन, पछि मजाले फुल्छ। अनि अहिले त एकदम हेल्दी भएको छ नि त, यस्तो हेल्दी हेल्दी सुट्सहरू दिएको छ यसले होइन, यस्तो दिन्छ नि त्यसले। अब तर यो सबै राख्ने होइन, यसलाई कतिलाई फाल्नुपर्छ, कटिङ राख्न सकिन्छ होइन। यो त मैले उल्टो राखेँ क्या हो, यस्तो खालको कटिङहरू छ नि त, यसलाई राख्नुपर्ने हुन्छ कतिलाई चाहिँ। यहाँ चाहिँ कतिले फुल्न पनि थालिसकेको छ, तर अलिकति यसलाई किराले आक्रमण गर्दो रहेछ। यहाँ म फुल स्याहार्दैछु अहिले पनि, यो भुइँभरि झरेको छ नि, यो सेन्टिपेट एउटा हिँड्दो रहेछ, यसलाई निकालिदिने। यहाँनिर यस्तो झरेको छ नि त, यो झर्नुको कारण चाहिँ यसमा हुन्छ क्या, यी यसरी झर्छ, यी देख्नुहुँदैछ नि झरेको, हेर्नुहोस् है भुइँतिर यी यसरी झर्छ क्या यी। अब त्यो भएर यसलाई चाहिँ यसरी हल्लाइयो भनेदेखि, यसो गरियो भनेदेखि अब यसको सम्पूर्ण जान्छ क्या बाहिर। त्यो भएर त्यो काम चाहिँ अब म अहिले गर्दैछु, फेडअप भएको लिफहरू बाहिर निकालिदिँदैछु, निकाल्दै अनि यसलाई फेरि रिप्लेस गर्दैछु क्या। अस्ति नै मैले माटोहरू भरेको कारणले गर्दाखेरि एकदम हेल्दी भएको छ। दबाई पानी पनि मैले गरिसकेको। अब एकचोटि हुस चाहिँ सुरु भइसकेपछि फेरि एकचोटि फङ्गिसाइडको दबाईहरू म प्रयोग गर्छु। यसको यो वरिपरि रहेको ओल्ड लिफहरू सब झिकिदिने हो, कामै छैन। यो ओल्ड लिफले यसलाई किरा बस्ने घर मात्रै बनाइदिन्छ क्या, यस्तो सब निकालिदिने हो। यहाँनिर एकदम ह्युमसहरू मात्रै राखिदिने हो। यस्तो मजाले स्याहारिन्छ। यहाँ पछाडिपट्टि ओल्ड लिफ्सहरू यसरी यो हुन्छ, यसलाई झारिदिने हो है। यस्तो यस्तो प्रकारको यसलाई यसरी स्याहार्नुपर्छ है साथीहरू। फुल चाहिँ फुल र बच्चा एउटै हो, जति स्याहार्यो त्यति राम्रो हुने हो। पुरा छ बिचबिचमा भुइँमा यसरी झर्छ यी ओल्ड लिफहरू। मैले यहाँ कति कलेक्सन गरिसकेको छु यहीँ होइन, डस्ट प्याडमा चाहिँ भरि भइसकेको छ। अरे बाफ्रे, कति चाहिँ रहेछ है ओल्ड लिफहरू चाहिँ यसमा भुइँमा झरिरहन्छ क्या। यस्तो चेपचेपमा यसको काप कापमा सब के अरे यो अडिएको हुन्छ। त्यो भएर यसलाई अलिक मजाले नै स्याहार्नुपर्छ क्या। अझै झर्दैछ। यसको फेद सफा गऱ्यो अनि यसलाई चाहिँ माथि राखिदियो। यस, रेडी भयो। अब यहाँ अर्को छ फेरि, यस्तो झर्छ क्या यसो। ओल्ड लिफहरू त कति छ नि त, कति छ, दुइटै पटबाट यत्रो झर्छ है। अनि साध्य कहाँ हुने भयो त। माकुराले बच्चा हुर्काएछ नि, माकुराले बच्चा हुर्काएछ। त्यो बच्चा चाहिँ सबै यतापट्टि झेलिरहेको रहेछ कि। बर्खामा चाहिँ किराहरू चाहिँ कति चाहिँ लाग्छ त, साध्य छ त। बाफ्रे, यो बिचबिचको पत्ताहरू सब झिकिदिनुपर्छ। यो फुक्दाखेरि हल्का पत्ताहरू उडिजान्छ र मैले फुकेको साथी।
यस पनि रेडी, यसलाई पनि राख्दा भयो क्या, यसरी यसलाई पनि राख्दा भयो। ल ल सकियो, जाउँ ल।
म
अब नानी पस्किदेऊ न, जाने हामी। बल्ल बल्ल सकियो है साथीहरू। कति चाहिँ रहेछ हेर्नुहोस् है यहीँ। बाफ्रे के हो यस्तो, यति धेरै यति धेरै भन्ने गीत गाउला जस्तो भयो, यति धेरै। यहाँ यति चाहिँ पत्ताहरू झारेँ मैले अहिले। यो चाहिँ म फाल्ने गर्थेँ कि, तर यो फाल्ने होइन रहेछ क्या। यो चाहिँ अर्को पटमा फुल रोप्दाखेरि प्रयोग गर्दाखेरि हुँदो रहेछ यो ओल्ड लिफहरू, हरियो पत्ताहरू चाहिँ खासै प्रयोग गरिँदैन। यो चाहिँ मैले यहाँनिर मल छ नि त मेरो, यहाँ यहीँ खनाइदिइरहेको छु, अनि भोलि पर्सि आवश्यक पर्दाखेरि म यसलाई प्रयोग गर्ने हो है त साथीहरू। हिजो मैले हजुरहरूलाई देखाउनु बिर्सेछु, यहाँनिर मैले बगनभिल्लाको कटिङहरू राखेको छु है। यो चाहिँ एउटै पटमा 1 2 3 4 5 6वटा रहेछ। अरूलाई चाहिँ सिङ्गल सिङ्गल पनि रोपेको छु, यहीँ सिङ्गल सिङ्गल पनि रोपेको छु। यसलाई चाहिँ एकदम बुस्सी बनाएर फुल्ने प्लानमा छु म। अनि this is hibiscus होला सायद, म चाहिँ यसलाई जस्मिन भन्ने गर्थेँ, तर यो हिबिस्कस चाहिँ रहेछ क्या, हिबिस्कस रहेछ। यसको पनि मैले कटिङ राखेको छु हिजो, यो चाहिँ देखाउनु पाइनँ होइन, यसलाई मैले राखेको छु यसरी। हिजो होइन, यो त अस्तिको दिन पो राखेको रहेछ, अस्तिको दिन राखेको कटिङ है यो। अस्तिको दिन राखेको कटिङहरू मलाई खुसी लागेको छ अर्किडहरू पलाएको देख्दाखेरि होइन, एकदम दामी दामी आएको छ सुट्सहरू। यसलाई अझै पनि गोड्ने बेला चाहिँ भइरहेको रहेछ। यस्तो यस्तो पत्ताहरू चाहिँ निकालिराख्नु पऱ्यो नि त। यस्तो दामी हुन्छ नि यो प्लान्ट चाहिँ, यस्तो राम्रो हुन्छ, सुन्दर हुन्छ यो प्लान्ट चाहिँ, यस्तो दामी छ यो है। मजा मजाको प्लान्टहरू छ नि है। यो चाहिँ गमलामा रोप्दा पनि हुन्छ, अनि यो के अरे यो भुइँमै रोप्दा पनि हुन्छ क्या यो प्लान्ट। जागे जे होस्, मैले अस्ति निकै घाममा ल्याएर रोपेको हो यिनीहरू सबै, जाग्दैछ अहिले मजाले। यो पनि जाग्दैछ, मैले अस्ति पनि देखाएको थिएँ नि तपाईँहरूलाई। यस्तो छ, मलाई पटको यस्तो जरुरत छ नि अहिले, तर अब बजार गएर ल्याउनु छ क्या, मलाई 200-300वटा जति पट चाहिएको छ। त्यति फुल चाहिँ योपालिको असोज कार्तिकमा फुलाउने प्लानमा हो। अहिले चाहिँ भने मैले फुलहरू स्याहारिसकेँ, छोरीको स्कुल जाने टाइम भइसक्यो, अब मेरो त घाँस काट्नु नै बाँकी छ। ल मजाको भयो है। अब यहाँ लु जाउँ ल हामी। उहाँले पनि मोबाइल हेरिसक्नुभयो, मैले काम गरिरहँदाखेरि दिक्क परेको है। हिजोको भिडियो हेरेको, हिजोको भिडियो आफ्नै भिडियो हेर्दै बसिरहेको रहेछ साथी। ल अब यो म राख्छु अनि जाने हो घाँसतिर। फुल्दैछ अझै पनि, म यहाँ तपाईँहरूलाई देखाउँछु। एउटा फुल फक्रिएछ मेरोमा, यो एउटा चाहिँ मऱ्यो, खै कुनै के भएर मऱ्यो, अहिले फक्रिएछ एउटा चाहिँ क्या मजाले, खै के हो यसको नाम पनि मलाई थाहा छैन। त्यति बेला मैले स्याहारेको पनि छुइनँ। राम्रो त राम्रै छ फुल है, मलाई मनपर्ने त यहाँ फुल्दैछ नि। आहा यस्तो मजाको फुलेको छ है, दामी छ नि है साथीहरू। यो दुई पटक फुल्ने हाम्रो के पो अरे यो त गदावरी, अब पछि पनि ठ्याक्कै फुल्छ क्या यसले चाहिँ। अब यो फेरि कलर चेन्ज हुँदै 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 जाने हो यो गदावरीको चाहिँ। यो चाहिँ यति होचोमा फुल्छ, पछि म हजुरलाई देखाउनु छु कतिको होचोमा फुल्दो रहेछ भन्ने कुरा। अहिले चाहिँ अब यो अलिकति अग्लो जस्तो देखिँदैछ, तर वास्तवमा एकदम होचोमा फुल्छ क्या यो फुल चाहिँ, एकदम होचोमा फुल्छ। अब पानी लाउने चाहिँ यतापट्टि त्यो बाल्टीको पानी लिएर यसलाई चाहिँ हालिदिनु पर्थ्यो, यो ओइल आएछ नि त, यसलाई चाहिँ हालिदिनु पर्थ्यो कि यसको यो चाहिँ पुरै सुकेछ। ल यसलाई चाहिँ हाल्नै पर्छ क्या, यसलाई हाल्नुपर्छ। ल बाल्टीको पानी ल्याऊ त। यो हाइड्रेन्जिया भन्दो रहेछ है, कति धेरै नलेज गेन गरिँदो रहेछ क्या फुल फुल्दाखेरि साथीहरूबाट। हाइड्रेन्जिया भन्दो रहेछ त्यसलाई चाहिँ, हामी नीलकमल भन्थ्यौँ, निरकमल पनि भन्थ्यौँ, नीलकमल पनि भन्थ्यौँ, तर हाइड्रेन्जिया चाहिँ रहेछ। अर्को हुन्छ नि साथीहरू इन्द्रकमल भन्ने। इन्द्रकमल चाहिँ कस्तो हुन्छ भने रुख हुन्छ, त्यो त अब पहाडतिर सबैतिर हुन्छ। ल हौ बादल आयो है माथिबाट टुक्रा, यति आएपछि ढाकिपाल्छ त्यो हो। त्यो हाइड्रेन्जिया जतिर लगाइदेऊ ल। यो त पुरै सुकेछ नि त उहाँ हेर हौ। अब त्यति यो चाहिँ पुरै सुकेछ क्या, यसलाई चाहिँ पुरा लाउनुपर्छ माथिबाट यसो गरेर यसो गरेर लाउने हो त्यसरी। ल उसको फुल स्याहार्दैछ, दिपाले फुल स्याहार्दैछ।
हिजो पनि नलाएको होला नि यसलाई त।
बस हुन्छ हुन्छ हुन्छ, बिस्तारै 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 मुनिबाट गयो नि, बिस्तारै हाल्नुपर्छ क्या,
होइन, अनि मुनिबाट जानै पर्छ होइन र?
होइन मतलब ओभरफ्लो भएर गयो क्या। त्यसलाई पनि हालिदियो, यसलाई त पानी धेरै नै छ, त्यसलाई त ठिकै छ, कम्ती कम्ती हाल अरूलाई चाहिँ।
त्यस्तो सुक्खा जस्तो त छैन।
यो जुन छ नि यो कटिङ गरेको यो मसिनो मसिनो बल्ब भएको छ नि, हो यसको चाहिँ यो ओल्ड पट हो कि, पानी के अरे माटो फेर्ने बेला भएको कारणले गर्दा यो एकदम छिटो छिटो पानी सुकिहाल्छ। ल पानी लाउँदैछ छोरी चाहिँ उता कपाल कोर्नु हुँदैछ। हामी यसरी नै व्यस्त छौँ आजको दिनमा। अब यिनीहरूले समरको सुरु गर्न आँटेको छ साथीहरू फुल्नलाई।
धरी जुत्ता पलिस गर ग्लास नलाउने
यसले चाहिँ यो बाहिर राखिदिएको एजिलिया हो, सुरु गर्दैछ क्या अब बिस्तारै बिस्तारै।
हाफ थियो नि त्यो लगाऊ।
यहाँ कोपिला सुरु भयो, यसले फक्रन लाग्यो। अब समरमा फुल्छ नि यसले, यो टाइममा एकपटक फुल्छ। यो रातो फुल्ने हो, यसलाई चाहिँ अलिकति ब्याक सार्नुपर्ने रहेछ, अलिक ब्याक सारिदिउँ किनकि यसले यो धुप्पीलाई, यो धुप्पी चाहिँ फेरि यसलाई भनिन्छ के, यो धुप्पीको नाम भनिदेऊ ल, तिमीले बिर्सेको छ, यो धुप्पीको नाम भनिदेऊ।
हजुर लेमन पाइन नि
होइन हौ, लेमन पाइन त छुट्टै भइहाल्यो नि। लेमन पाइन भनेको चाहिँ यसो गरेर सुँग्दाखेरि निम्बुै गनाउँछ क्या यसलाई।
के पो आउँथ्यो हौ मलाई के पाइन सिल्भर सिल्भर
ल भन भन छिटो एकचोटि ट्राई गर। सिल्भर पाइन भन्छ साथीहरू यसलाई। यो चाहिँ सिल्भर पाइन हो, यो एकदम टल्किन्छ यो पछि टिलिक्क, हिउँदोमा त पुरा टल्किन्छ, बेलुका पनि टल्किन्छ यो क्या।
बेलुका पनि
यसको नामै सिल्भर पाइन हो।
अब माकुराको जालो ल्याप्पै लाग्यो।
ल हो र, म अहिले उयो ल्याइदिन्छु। यो चाहिँ अलिकति किटिएको छ क्या मेरो सिल्भर पाइन, किनभने यसको चाहिँ जराले ठाउँ छोडेको थिएछ, अलिकति माटो पनि थप्ने बेला भएको रहेछ हौ यसलाई चाहिँ नि। माटो बिचराले माथिबाट दिएको रहेछ जरा चाहिँ। सिल्भर पाइन मेरो यो हुर्किँदैछ नि, मैले यसको बारेमा चाहिँ भन्नै बिर्सेँ क्या। यो चाहिँ सिल्भर पाइन हो। धुप्पीको पनि धेरै भेराइटी हुन्छ नि त साथीहरू है।
मैले याद गरेको
यो चाहिँ सिल्भर पाइन हो, सिल्भर पाइन
यसलाई पनि पर्छ भएछ।
हो। त्यसलाई हालिदियो सेतोलाई। धुप्पीको भेराइटी एकचोटि कलेक्सन गर्ने प्लानमा छु हो म चाहिँ। अब ठुल्ठुलो छैन, यही खालको बुसी टाइपमा। यो सिल्भर पाइन पनि मलाई लास्ट टाइम मन परेको धुप्पी हो। यस्तो मजाको छ यो सिल्भर पाइन। मैले अस्ति कटिङ गरेको यो हाम्रो एजिलिया पनि मजाले आउँदैछ। यसलाई गोड्ने पनि बेला भएको रहेछ नि त हौ। मिस यो दिउँसो गोड्नुहोस् है, पानी माथिल्लो पटहरूलाई हालिदेऊ त,
अलिकति उब्रियो तपाईँको पेन
भित्र राखिदेऊ न, सुक्यो होला अब त हिजोको।
6-7 प्रेसर हान्दै।
ल यो माथिल्लो त्यो ह्याङ्गिङ प्लान्टहरूलाई हालिदेऊ त।
ए यता जेलै आएछ,
ह्याङ्गिङ प्लान्टमा पनि मलाई यो यसको नाम चाहिँ मलाई थाहा छैन, त्यो डल्फिन चाहिँ किट्यो यो पर छ, यहाँ पुरा माकुराको जालो लागेछ नि
के धेरै जेलै झार्नुपर्छ।
ठिकै छ गयो। यो चाहिँ अलिकति डुप्लिकेट डुप्लिकेट परेछ, नभए यो धेरै राम्रो हुन्थ्यो।
हजुर त झिक्यो भन्नु लाग्दैछ मलाई।
ठिकै छ त। अनि मलाई यो पनि मन पऱ्यो कि यसलाई अलिक हाल्दै हो, यसलाई पानी कम्ती भयो जस्तो छ, पानी कम्ती भयो जस्तो छ। त्यसलाई चाहिँ ठिकै बिस्तारै हाल्नुपर्छ होला ह्याङ्गिङ प्लान्टलाई त, बिस्तारै हाल्नुपर्छ। सकुलेन नै हो त्यो पनि है एक खालको। अब यिनीहरू सबै सकुलेन हो। खासै मलाई सकुलेन चाहिँ त्यति मन पर्दैन, किनभने यो सकुलेनले फुल्दैन, फुल्नु चाहिँ फुल्छ तर फुल्न नदिनु भन्छ क्या यसको चाहिँ। अब कोपिलामै चुडाइदिनु भन्छ, फुलेपछि यसको फर्मेसन बिग्रेर जान्छ। अब यो राम्रो छ नि होइन, यस्तो मजाको छ यो। यो फुल्यो भनेदेखि चाहिँ यसको यो फर्मेसन बिग्रिन्छ भन्छ होइन। यो छ, यसले चाहिँ मलाई फुलेको मलाई थाहा छैन, तर हरेक प्लान्टले फुल्नु चाहिँ फुल्छ होइन। यही हो डल्फिन चाहिँ, तर यो किटिएको छ, ठुल्ठुलो हुन्छ नि वास्तवमा, डल्फिन जस्तो आकारको छ नि त होइन साथीहरू, यसको नामै डल्फिन हो। पुरा माकुराको जालो लागेछ यार डल्फिन। अनि यो मलाई थाहा छैन, यो पनि पुरा किटिएको छ, नयाँ प्लान्ट, नयाँ चाहिँ माथिबाट पलाउँदो रहेछ, पुरा सुकेको थिएछ नि त। अलिक लगाइदियो होला यसलाई, यसलाई अलिक लगाइदियो है। यो चाहिँ पर्ल अफ स्ट्रिङ समथिङ, यसको नामै पर्ल अफ स्ट्रिङ जस्तो लाग्छ मलाई, पर्ल अफ स्ट्रिङ नै हो यो।
कसलाई अलिक लगाइदिउँ भन्नुभएको?
यसलाई चाहिँ अलिक लगाइदिनुपर्छ, पर्ल अफ स्ट्रिङ।
ठिकै।
अनि यसलाई चाहिँ डकटेल भनिन्छ। यो डकटेल त यति डेलिकेट हुन्छ, अलिकति छोयो भने हेर्नुहोस् है, अब म एउटा छोएर देखाएँ। यो अलिकति यसलाई चाहिँ फ्यास ए झरिगयो होइन, झरिहाल्छ क्या यो, छुनै हुँदैन, यो झरिहाल्छ। जस्तै अब यहाँ let me see, यो झरिँदैन नि, यो ठ्याक्कै आइहाल्छ क्या, यो यति डेलिकेट हुन्छ नि, यसलाई छुनै हुँदैन। यसको नाम चाहिँ डकटेल हो। अब हाम्रो चाहिँ फुलको स्याहार सुसार यसरी हुँदैछ आजको होइन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ यो आजको घमाइलो पलमा, यो घमाइलो मौसममा मैले चाहिँ फुल स्याहारेँ। फुल स्याहार्दाको आनन्द छुट्टै हुन्छ, यस्तो फिल आउँछ नि, त्यो फुलदेखि बाहेक अर्को ध्यानै जाँदैन क्या। भनेको कन्सन्ट्रेसन पनि हुँदो रहेछ, मेडिटेसन पनि हुँदो रहेछ। त्यस्तै गरेर चाहिँ त्यो जुन सामाजिक अपराधहरू हुन्छ त्यस्तो सोचहरू एउटै पनि आउँदैन होइन। त्यो भएको कारणले गर्दा यो सामाजिक अपराधको सोच आउँदैन, अर्काको विषयमा चर्चा परिचर्चा हुँदैन, केवल फुल भनेपछि फुल सक्यो होइन, फिनिस्ड। त्यति मजा आउँछ फुल स्याहार्नको निम्ति। यतापट्टिकोलाई एक दुईवटालाई लगाइदेऊ ल, त्यो अलिकति ह्याङ्गिङ होला यहाँ यस्तो छ नि त साथीहरू। यो यहाँ मलाई दाजुले ल्याइदिनु भएको यो के अरे यो बैगुन पनि रोप्नु पाएको छैन। अनि यो चाहिँ मैले फर्मेसन बनाऊ भनेको यो पाएकै छुइनँ क्या, यस्तो दामी हुन्छ, यसलाई जस्तो सेपमा राखे पनि हुन्छ।
यिनीहरूलाई
अनि यो तिनीहरूलाई थोरै थोरै हाल्ने, यो स्नेक प्लान्टलाई अलिकति है, यसलाई चाहिँ नहाल्ने ल, यो बिग्रिरहेको छ क्या मेरो, के भएर यसको के पुगेन क्या यसलाई, यस्तो दामी थियो यो चाहिँ। यसलाई यसको नाम चाहिँ हो यो सकुलेन्ट नै हो, के भन्छ यसलाई त, जेट प्लान्ट नै हो, जेट प्लान्ट सकुलेन्ट। यो जेट प्लान्ट, यो चाहिँ फिङ्गर जेट प्लान्ट मलाई साथीहरूले भन्नुभएको थियो, फिङ्गर जेट प्लान्ट। मैले अस्ति यसलाई बुसी बनाउनु पऱ्यो भनेर यहाँ काटेको थिएँ, बुसी त भयो, सँगसँगै यसको फेरि पनि यो बढेर जाँदो रहेछ, यसलाई चाहिँ बुसी बनाउन सकिँदो रहेछ, यस we can भन्ने चाहिँ मलाई लाग्यो क्या। काटेको ठाउँबाट थोरै हाल्नुपर्छ, थोरै हाल्नुपर्छ, त्यो बैगुनलाई पनि हालिदियो ल।
स्नेक प्लान्टलाई हाल्नु कि नहाल्नु भन्नुभएको?
यसरी हामीले चाहिँ आजको बिहान फुल स्याहारेर बितायौँ, मजा लाग्यो, इन्ट्रेस्टेड। मेरो यो हबी हो फुल चाहिँ, व्यावसायिक नभए तापनि म व्यावसायिक रूपमा लागेको छुइनँ, मेरो हबी हो। घर सुन्दर देखिएको छ, माहौल सुन्दर छ, मजा आउँछ फुल स्याहार्नलाई पनि। त्यस्तै गरेर चाहिँ मैले अघि नै भने नि, कन्सन्ट्रेसन हुन्छ, ध्यान केन्द्रित भइसके पछाडि आफ्नो कन्सन्ट्रेसन पावर पनि बढेर जाँदो रहेछ, सुन्दर हुन्छ। सुन्दर भइसके पछाडि जस्तो फुल सुन्दर, सोच पनि आफ्नो सुन्दर सुन्दर नै हुन्छ। त्यसैले मन जति सुन्दर छ अनुहार पनि त्यति नै सुन्दर हुँदो रहेछ। अब म त त्यत्रो राम्रो त छुइनँ, कपाल सपाल काटेर चिल्लो भएको छु होइन। मलाई चाहिँ भगवान्ले आइतबार बनाएको हो, शनिबार फुर्सदमा बनाएको भए थियो अझै राम्रो, हाइट पनि ठुलो भएको हुन्थ्यो होला होइन। मलाई चाहिँ आइतबार हतारमा भगवान्ले बनाएछ र फुल जस्तो अनुहारको हुन चाहिँ सकिनँ, तर जे होस् फुल राम्रो छ, मलाई फुल मनपर्छ। I love flowers, beauty is to see not to touch भन्छ। कसैले आएर साथीहरूले हेरिदिनुहुन्छ, छुनु चाहिँ हुन्न होइन, फुललाई नछुनु भन्छ नि त, सुन्दरतालाई नछुनु, टाढाबाट प्रशंसा गर्नु, टाढाबाट दृश्य अवलोकन गर्नु भन्छ। अब हामीले चाहिँ स्याहार्ने मान्छेले चाहिँ नछोएर आउँदैन। सो हजुरहरू पनि फुल व्यवसायमा कतिको लाग्नु भएको छ? व्यवसाय होइन, फुल खेतीमा कतिको लाग्नु भएको छ? व्यवसाय गर्नु र गार्डन बनाएर घर सोलाई चाहिँ घरलाई चाहिँ सुन्दर बनाउनु पनि छुट्टै कुराहरू छ, छुट्टै प्रकारको आनन्द पनि छ, त्यो जोन पनि छुट्टै हो। व्यावसायिक रूपमा लाग्ने साथीहरूले चाहिँ बारीमै फुल खेती गर्ने गर्छ हाम्रोतिर चाहिँ होइन, विशाल विशाल फ्लावर गार्डनहरू छन्। हामी चाहिँ त्यसरी लागेको छैन, भ्याइएको पनि छैन, पछि गएर रिटायर्ड लाइफमा सायद हुनसक्छ फुलखेती हामी अवश्य गर्नेछौँ। हजुरहरू पनि फुलखेतीमा लाग्नु होला, फुलले मान्छेलाई सुन्दर बनाउँछ भावनात्मक रूपले, त्यस्तै गरेर चाहिँ शारीरिक रूपमा हरेक कुरामा, सामाजिक रूपमा हरेक कुरामा फुलले हामीलाई सुन्दरता प्रदान गर्छ। सुन्दर विचार, सुन्दर मस्तिष्क, सुन्दर मन र सुन्दर मुहार भएका मान्छे, फुल खेतीमा लागेको मान्छेहरू अवश्य त्यस्ता हुन्छन्। त्यस कारणले गर्दा फुल खेतीमा लाग्न अब चाहिँ प्रोत्साहन गर्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। तपाईँहरूको सुन्दर मनले आज पनि सायदै भिडियोलाई अन्तसम्म हेरिदिनु भयो होला। तपाईँहरूको मन मस्तिष्कमा हामीले विचरण गर्ने मौका पायौँ, तपाईँहरूको मन मस्तिष्कमा हाम्रो भिडियोले चाहिँ बास गर्ने मौका पाओस्। तपाईँहरूको ओठहरूमा चाहिँ हाम्रो channel YouTube Village Life Marigold Labung चाहिँ मुखरित होस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।